क्विक एक्सन मिनिस्टर भन्न चाहन्छु हाम्रो गृहमन्त्रीज्यू, उहाँ अत्यन्तै क्विक एक्सन पनि लिनुहुन्छ।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो।
महिनौदेखि वर्षौँदेखि पनि रहेछ कति त त्यो माइती घरमा अस्ति भर्खर मैले हाम्रो क्विक एक्सन मिनिस्टर भन्न चाहन्छु हाम्रो गृहमन्त्रीज्यू, उहाँ अत्यन्तै क्विक एक्सन पनि लिनुहुन्छ। उहाँ आफै पनि त्यहाँनिर चाहिँ तपाईँको फिल्ड भिजिटमा जानुभएको थियो र म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ मार्फत सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यो माइती घरमा दसौँ थरी मानिसहरू वर्षौँ वर्ष महिनौ महिना त्यहाँ डेढै कसेर बसिराख्दाखेरि नेपाल सरकारले पक्कै पनि ध्यान दिनुपर्छ, सम्बन्धित निकायले ध्यान दिनुपर्छ र के खालको चाहिँ माग उहाँहरूले गरिराख्नु भएको छ भन्ने बारेमा ध्यान दिएर न्याय दिनुपर्छ भन्ने।
हर्क साम्पाङले क्विक एक्सन मिनिस्टर भन्दै सुदन गुरुङको तारिफ गरेका छन् साथीहरू। एकैछिन यो भनाइ सुन्नु।
माइती घरमा अस्ति भर्खर मैले हाम्रो क्विक एक्सन मिनिस्टर भन्न चाहन्छु हाम्रो गृहमन्त्रीज्यू, उहाँ अत्यन्तै क्विक एक्सन पनि लिनुहुन्छ। उहाँ आफै पनि त्यहाँनिर चाहिँ तपाईँको फिल्ड भिजिटमा जानुभएको थियो।
होइन साथीहरू, यस्तो पनि हुन्छ, यस्तो पनि पोसिबल हुन्छ र भने क्या। हर्क साम्पाङले विपक्षी दलका मान्छेको, रासोपाका मन्त्रीको चाहिँ तारिफ गरिदिने होइन? कहाँ पश्चिमबाट घाम उदायो कि के हो साथीहरू? आज यिनले मिठो सपना देखेका थिए कि के हो? होइन भने त यो सौभाग्य त आजसम्म मिलेको थिएन त साथीहरू। जतिसुकै राम्रो काम गरे पनि, कर्मचारीको तलब बढाए पनि, कहीँ अरू केही काम गरे पनि, कुनै कुरामा यिनको एउटा एक रति पनि तारिफ थिएन भनेपछि आज कहाँबाट दिन झुल्क्यो साथीहरू? कहाँबाट घाम उदाए? पश्चिमबाटै घाम उदाए छन् कि के हो साथीहरू? अहिले त यस्तो लाग्छ बरु केपी शर्मा ओलीले चाहिँ रासोपाका मन्त्रीहरूको तारिफ गर्न सक्लान्, तर हर्क साम्पाङले गर्दैनन् भन्ने लाग्छ क्या। त्यस्तो विश्वास छ क्या साथीहरू अहिले हर्क साम्पाङसँग मेरो। हर्क साम्पाङले क्विक एक्सन मिनिस्टर भनेर तारिफ गर्दाखेरि त म त छक परेँ त साथीहरू, होइन? कहाँबाट दिन उदायो आज, कहाँबाट सूर्य उदायो क्या? यस्तो कुरा त बिरलै सुन्न पाइन्थ्यो, लगभग इतिहासमा कहिल्यै सुन्न पाइएको थिएन भनेपछि आज यो सौभाग्य मिल्यो साथीहरू। कुनै कुनै बेला बाटो बिराइन्छ भने जस्तै आज हर्क साम्पाङले बाटो बिराएरै होला साथीहरू, गृहमन्त्रीको तारिफ गरे। हर्क साम्पाङले पनि यस्तो गर्छन् जस्तो मलाई लागेको थिएन।
माननीय सांसद हर्क साम्पाङज्यूले सुदन गुरुङज्यू हाम्रो गृहमन्त्रीको तारिफ गरेरै थाकेनन्। पश्चिममा घाम अस्ताउँछ भन्थे, तर होइन रहेछ, पश्चिमबाट पनि घाम उदाउँदो रहेछ है त। आउनुहोस् एकैचोटि यो भिडियो हेरौँ है।
क्विक एक्सन मिनिस्टर भन्न चाहन्छु हाम्रो गृहमन्त्रीज्यू, उहाँ अत्यन्तै क्विक एक्सन पनि लिनुहुन्छ। उहाँ आफै पनि त्यहाँनिर चाहिँ तपाईँको फिल्ड भिजिटमा जानुभएको थियो र म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ मार्फत सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यो माइती घरमा दसौँ थरी मानिसहरू वर्षौँ वर्ष महिनौ महिना त्यहाँ डेढै कसेर बसिराख्दाखेरि नेपाल सरकारले पक्कै पनि ध्यान दिनुपर्छ, सम्बन्धित निकायले ध्यान दिनुपर्छ र के खालको चाहिँ माग उहाँहरूले गरिराख्नु भएको छ भन्ने बारेमा ध्यान दिएर न्याय दिनुपर्छ भन्ने माग राख्न चाहन्छु। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ भन्ने हाम्रो दैनिक आन्दोलन छँदै नै छ र हामी आशा गरिरहेका छौँ तपाईँले त्यो अभिव्यक्तिलाई रेकर्डबाट हटाउने आदेश दिनुहुनेछ र हाम्रो भौगोलिक अखण्डताको रक्षार्थ तपाईँ उभिनुहुनेछ भन्ने विश्वास लिएको छु, लिएका छौँ। र मैले यहाँ दुई चारवटा कुरा राख्न चाहेको छु। यो रौतहटको गौर नजिकमा चाहिँ भारतले उच्च बाँध बाँधेर यो लाल बकैया र बागमतीको निकासलाई बन्द गरेको कारणले त्यहाँनिर चाहिँ डुबान हुने गरेको भन्ने खालको रिपोर्टिङ आएको छ। यो बारेमा सत्य तथ्य के हो, नेपाल सरकारको सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले ध्यान दियोस् र भारतको भूभाग चाहिँ हामीले बचाइदिनु पर्ने, हाम्रोमा चाहिँ डुबान गर्नुपर्ने भन्ने खालको त्यो राष्ट्रघाती सन्धि, राष्ट्रघाती सम्झौता, राष्ट्रघाती करार हो जस्तो मलाई लाग्छ। त्यो विषयमा चाहिँ नेपाल सरकारले गम्भीर भएर खोजोस् र गर्नुपर्ने आवश्यक कार्य गरोस् भन्ने माग राख्न चाहन्छु। अर्को कुरा भूमि व्यवस्था मन्त्रीज्यूलाई म स्मरण गराउन चाहन्छु। यो राजविराजमा तपाईँको चाहिँ नि 1998 सालदेखि आज 85 वर्ष भएछ। 85 वर्ष पहिलादेखि त्यहाँनिर चाहिँ तपाईँको बिटौरी जग्गा भनेर चाहिँ तपाईँको नगरपालिकामा कर तिरेर त्यहाँ 70 बिघाको आसपासमा बसोबास भइराखेको रहेछ। ती मानिसहरूले चाहिँ धनी पूर्जा मागेर आन्दोलन भएको एक महिना करिब भइराखेको रहेछ। कहिले अर्धनग्न आन्दोलन गर्ने, कहिले के गर्ने, त्यो विषयमा सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले, इभन सबै नेपाल सरकार सबैलाई म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, त्यो विषयमा त्यो आन्दोलन किन गरिरहेको छ भन्ने बारेमा चासो र चिन्ता देखाउनुपर्छ। र आन्दोलनकारीको माग चाहिँ त्यहाँ हामीलाई धनी पूर्जा दिनुपर्छ भन्ने रहेछ। त्यो 85 वर्षदेखि होइन धनी पूर्जाको लागि आन्दोलन गरिरहनु यो तपाईँको चाहिँ के अरे अत्यन्तै अन्यायपूर्ण देखिन्छ। त्यसतर्फ नेपाल सरकारको ध्यान जाओस् भन्न चाहन्छु भने 2017 सालदेखि रामधुनी सुनसरी 1मा पर्छ सभामुख महोदय, त्यो मेरो चुनाव क्षेत्र पनि हो। त्यो सुनसरी 1को रामधुनी 7मा 64 बिघा भन्ने जग्गा छ, त्यहाँनिर चाहिँ त्यो बस्ती छ, त्यहाँनिर झोडा फाँडेर बसेको आज तपाईँको चाहिँ के अरे 66 वर्ष भएछ। त्यहाँ पनि त्यहाँका स्थानीयले धनी पूर्जा पाउनु भएको छैन। अब यो 100 वर्षसम्म 200 वर्षसम्म पर्खिँदाखेरि पनि लाल पूर्जा नपाउने यो कस्तो देश हो यो, अचम्म लाग्छ।
यो देशलाई चाहिँ नि अब हामीले विकास दिनुपर्छ।
ओके, सुनिसक्नुभयो है। आज हाम्रो माननीय ज्यूको प्रस्तुति हजुरहरूलाई कस्तो लाग्यो?
विकास मात्रै कुरा गरेर हुँदैन, निकास पनि दिनुपर्छ। र त्यो निकासको पर्खाइमा, लाल पूर्जाको पर्खाइमा त्यहाँको बसोबास गर्ने स्थानीय बसोबासी, स्थानीय दाजुभाइ।
कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला है त।
तपाईहरुको आफ्नो इच्छा अनुसारले चलाउने हो भने 84मा उम्मेदवारी दिएर जितेर मसँग देखाउनु अनि आफ्नो इच्छा अनुसारले चलाउनु भन्ने मान्छे चाहिँ को हो पहिला? अनि टेबल डङ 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 ठोक्ने अझै। अनि त्यही आफ्नो शब्द सापट्टि चाहिँ सभामुखले भन्दा त साह्रै पिर पर्दो रहेछ नि त, साह्रै पिर पर्दो रहेछ नि। सभासदले यसो भन्नुभयो, यो चाहिँ अलिक अपाच्य हो, अव्यवहारिक हो अरे। आफूले भन्दा चाहिँ पाच्य, व्यवहारिक, सबै नैतिकवान कुरा, सबै विद्वान, सबै आफै, अनि आफूलाई भन्दा चाहिँ अव्यवहारिक, असभ्य, असभ्य भाषा त भन्नै पर्दा, अव्यवहारिक त भन्नै पर्दा चाहिँ तिमीले चाहिँ गरेको छौ कि? अलिकति बोल्नु अगाडि सोच्नु पनि पर्यो के। बोल्न पायो भनेर प्याच्चै बोल्ने, बस्न पायो भनेर थ्याच्चै बस्दा के के हुन्छ हुन्छ। त्यही बोलीले नै पल्लो छेउ पुग्नु आँटिसक्यो बारीको पाटामा, अझै पनि नसुध्रिने हौ है तेरिका।
हर्क साम्पाङले नेपाल खानुभयो खानुभयो।
हो, नेपाल त खाएको खाइ हो, यहाँ विरोध गरेर के के गरेर सबको दिमाग चाहिँ खाइसक्यो, त्यो चाहिँ 100%।
भ्रष्टका सन्तानहरूले कान खोलेर सुन। एमाले, काङ्ग्रेस, माओवादी अनि ती पुराना दलहरूलाई म सिधै सोध्न चाहन्छु, तिमीहरू साँच्चीकै यो देश बनाउन आएका हौ कि सिध्याउन? तिमीहरूको दिमाग टाउकोमा छ कि घुँडामा? हाम्रो देश नेपालमा बालेन शाहले आफ्नै देशको सामान प्रयोग गर्नुपर्छ, आफ्नै उत्पादनलाई बढुवा दिनुपर्छ भनेर नीति ल्याउँदा तिमीहरूलाई किन टाउको दुखाइ भयो, किन छटपटी भयो? देशका विभिन्न ठाउँ र मौलिक उत्पादनको प्रमोट गर्दा तिमी पुराना पार्टीहरूलाई किन आपत्ति भएको? अहिले देशका प्रधानमन्त्रीले कडा कदम चाल्दै विदेशी नाकाबाट विषादी मिस भएको तरकारी नल्याऊ, विदेशी फलफुल र आँप रोकेर नेपालकै किसानले उमारेको स्वदेशी फलफुल खाऊ भन्दा तिमीहरूको टाउको किन दुखेको? वर्षौंदेखि हाम्रा किसानले दुःख गरेर उमारेको आँप, लिची र स्याउ बजार नपाएर कुहिएर गइरहेको थियो। बिचरा किसानहरू रुँदै सडकमा तरकारी फाल्न बाध्य थिए। आज त्यही नेपाली किसानले आफ्नो पसिनाको सही मूल्य पाउँदा, किसानका अनुहारमा खुसी आउँदा तिमी बिचौलिया र नेताहरूको मुटुमा किन तिरमिरी झैँ भएको? स्पष्ट सुन तिमीहरू भ्रष्टाचारीहरूले। सम्माननीय प्रधानमन्त्री बालेन शाहले र देशका देशभक्त युवाहरूले जे गरिरहेका छन् त्यो देश र सोझा नेपाली जनताको हितमा गरिरहेका छन्। यदि कसैलाई आफ्नो देशको उत्पादन प्रयोग गर्दा र नेपाली किसानले मूल्य पाउँदा गाह्रो अप्ठ्यारो हुन्छ भने तिमीहरू यो देशका नागरिक नै होइनौ। अब देश स्वदेशी उत्पादन र श्रम संस्कृतिबाटै अगाडि बढ्छ। तिमीहरूको सिन्डिकेट चल्नेवाला छैन। यो कान खोलेर यो कुरा सुन, तिमीहरूलाई केही न केही ज्ञान प्राप्त हुनेछ। धन्यवाद। जय नेपाल, जय देश। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सारा देशभक्त नेपाली नागरिक समक्ष पुर्याइदिनु होला। धन्यवाद। जय नेपाल, जय देश।
बालेन सरकार यता इरान र अमेरिकाको लप्पर भन्दैछन्, हुर्मुज हो कि हर्मुज हो कि सर्मुज हो खुलो भन्दैछन्। त्यो तेलको पैसा अब घटाउनुपर्छ नेपालमा पनि, अन्तर्राष्ट्रिय बजारमा घट्दैछ तेलको पैसा, तिनीहरूको लप्परी रहेछ अरे अहिले। यता हाम्रो इजरायलसँग चाहिँ ब्रेकअप भयो जस्तो छ कुरो बुझ्दा होइन, एनिवे छोडिदिउँ। तेलको पैसा अब नेपालमा पनि घट्नुपर्छ, यतातिर ध्यान जाओस्। अनि दोस्रो कुरा यो चियाको के हो, चियाको त लगभग सबै फ्याक्ट्रीहरू बन्द भइसक्ने अवस्थामा पुगिसके त यसलाई के गर्ने, यसलाई त समस्याको समाधान त गर्नु पर्यो नि त। बालेन्द्र शाहज्यू कुरो बुझ्नु भयो हो नि, टिप्नु पर्यो, बनाउनु पर्यो, बेच्नु पर्यो। इन्डियाले के गर्दैछ यसो नजर जाओस् न। त्यस ठुलो भनेर के गर्नु, जहिले हामीले हेप्नै मात्रै खोज्छ। अब त्यही रहेछ नि, त्यो धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्ने जस्तो रहेछ नि। अब देश ठुलो छ नि, अब मै भन्छ, मन चाहिँ कहिले हुँदो रहन्छ त के गर्नु अनि, केही छैन। देश ठुलो होस् धनी होस्, चन्द्रमामा जहाँसुकै पुर्याए पनि संसारमा यस्तोको देश भनेर कहाँ चिनिन्छ भन्दाखेरि त्यही देशको नाम आउँछ। के नाक ठड्याएर हिँड्नु जति बेला पनि भारतले पनि। त्यहाँ ध्यान जाओस् तपाईँको, त्यो चियाको बारेमा त कुरा गर्नुपर्छ सर, कुरा गर्ने हो भारतसँग, फोन हान्ने हो, के गर्ने हो। अनि तेलको पैसा पनि घटाउने हो। उहाँ मेरो ज्वाइँ पनि भन्दै हिँड्थ्यो, लु लु दिदी राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर हुनुहुन्छ, अब सबैतिर तेलको दाम घट्न थालिसक्यो, हर्मुज के खुलो अरे अब लु त भन्दै हिँड्थ्यो। मैले त्यही भएर भिडियो बनाएको। लप्पर इरान र अमेरिकाको लप्पर हाम्रो इजरायलसँग ब्रेकअप भइरहेछ जस्तो छ कुरो बुझ्दाखेरि। यो ब्रेकअपले त्यता असर गर्दैन, पैसो घटिरहेछ। अब नेपालको बजारमा पनि तेलको भाउ घटाउनुपर्छ, यो गर्न सकिन्छ, नभएको कुरा गरे होइन। अनि त्यो चियाको यो विषय के हो, यसलाई छिनोफानो गर्ने काम तपाईँहरूको सरकारमा तपाईँहरू हुन्छ होइन त। हामी त बनाउने मात्रै हो, कुरा पुर्याउने मात्रै हो, यसरी बोल्ने मात्रै हो, हामी केही गर्न सक्दैनौँ। बुझ्नुभयो नि बालेन्द्र सरकार, ध्यान जाओस् है यता।
को को हुनुहुन्छ नि?
साँच्चै नै हर्के जस्तो बेकुब, अन्धभक्त, दिमागै नभएको सांसद चाहिँ मैले अहिलेसम्म देखेको छैन के। पहिलाको पुरानो सांसदहरू जुन एमाले, माओवादीहरू, काङ्ग्रेसहरू पनि त्यस्तो थिएन क्या। के भनेको रहेछ भने हर्क साम्पाङले चाहिँ शिक्षा मन्त्री सस्मित पोखरेललाई चाहिँ शिक्षा तथा खेलकुद मन्त्रीज्यू, हाम्रो खेलाडी फिफा वर्ल्ड कपमा भाग कहिले लिन्छ यो जुनीमा, त्यो दिन देख्ने धोको छ बेसमरी भनेर रहेछ कि। अनि यार सस्मित पोखरेलले बनाउने हो र भनेको, खेल्ने मान्छे नै खेलाडी छैन भने चाहिँ अनि यत्तिकै बनाएर हुन्छ र भनेको। अब खेल्ने खेलाडी छैन भने के गर्ने त? तिमी खेल न त। साँच्चै तिमी बेकुबै हो यार, म भन्दिनँ, तिमी लास्टै बेकुबै हो, कामै नलाग्ने सांसद हो यार। पुरानोहरू पनि यस्तो थिएन साँच्चमै, पुरानो मान्छेहरू, पुरानो सांसदहरू पनि यस्तो थिएन हौ। तिमी जस्तो बेकुब त मैले देखेकै छैन। तिम्रो बारेमा कति बोल्ने, जति बोले पनि त्यही हो है, बेकुब।
बालेन दाई र रवि दाई त भित्रभित्रै छुट्टिसके रे त, आफ्ना आफ्ना कोर टिम बनाइसके रे। बालेनको कोर टिम छुट्टै छ रे, रविको कोर टिम छुट्टै छ रे। अब बाहिर देखाउने दाँत एउटा, भित्र चपाउने दाँत अर्को रहेछ। आफ्नै पार्टी मिलाउन नसक्नेले देश कसरी मिलाउनु? किन यस्तो भद्रगोल गरेको हो? केमा चित्त बुझेन बालेन दाई कि रवि दाईलाई चित्त नबुझ्या हो? कुरा के हो? जनतालाई यसरी भ्रममा राख्नु त भएन नि। पार्टी त भित्रभित्रै फुटिसक्यो रे त। कि मैले यो हल्ला मात्र सुनेको हो, यथार्थ अर्कै छ? अब जनतालाई यसरी भ्रममा चाहिँ राख्नु भएन है। समर्थकहरूलाई पनि त अब टुक्र्याउने हो कि? समर्थकहरू पनि त आफ्ना आफ्ना कोर टिममा जालान्, बालेनको बालेनकैमा जालान्, रविको रविकैमा जालान्। अनि जनतालाई नि टुक्र्याउने, यसरी पार्टी पनि टुक्रिँदै जाने हो भने कसरी विश्वास गर्नु है? के विश्वास गर्नु? के आधारमा विश्वास गर्नु? अचम्म र उल्का, रवि दाई र बालेन दाई त छुट्टिसके रे त। बाहिर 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 मात्र यसो मिलेको जस्तो देखाएको रे, भित्रभित्र त केही कुरामा चित्तै बुझेको छैन रे त। केही कुरामा समर्थन नै हुँदैन रे। एउटाको मुख पूर्व अर्कोको मुख पश्चिम फर्किरहेछ रे त भित्रभित्र। त्यस्तै हल्ला सुन्छु है म चाहिँ। के हो, जनतालाई चाहिँ भ्रममा राख्नु भएन। छुट्टेकै हो कि साँच्चै हो कि यो बाह्र भाइ मिडियाको काम हो रवि दाई र बालेन दाईलाई छुट्याउनुमा? अचम्म र उल्का, म चाहिँ अचम्म लाग्यो के बालेन र रवि भित्रभित्रै टुक्रिसके, छुट्टिसके। बालेनको कोर टिममा सुदन अनि अर्को अब अलिकति मैले नाम उहाँको ठ्याक्कै थाहा पाउन सकिनँ, उहाँ पनि हुनुहुन्छ अरे। बालेनको टिममा छुट्टै, रविको टिममा छुट्टै। अब जनता चाहिँ कता जाने हो क्या? रविपट्टि जाने कि बालेनपट्टि जाने? अचम्म र उल्का, अब चाहिँ कहानीमा ट्विस्ट आएको छ है। अब चाहिँ गेम सुरु भइसकेको छ। हामीले बुझेको छैनौँ राजनीति हो के राजनीति यहाँबाट होइन यहाँबाट जाने भयो अब। अचम्म र उल्का, राजनीति हो के राजनीति।
नमस्कार। यतिखेर सरकारले दरबार हत्याकाण्डबारे फाइल खोल्छु भनेको छ। बालेन सरकारका गृहमन्त्री सुधन गुरुङज्यू, दरबार हत्याकाण्डबारे फाइल खोल्न सजिलो छ। जुन त्यो बेला 2058 साल जेठ 19 गते शुक्रबारको दिन रातको 9:15 जाँदा भएको घटना हो दरबार हत्याकाण्ड। मेन कुरो त्यो बेलाका पूर्व प्रधान सेनापति, त्यो बेलाका प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणालाई पक्राउ गरेपछि यथार्थ सबै खुल्छ, थाहा पनि हुन्छ। अरूलाई कसैलाई छुन पर्दैन। उनलाई पक्राउ गरेर ल्याएर उनलाई कोर्रा हानेपछि नि एक सा एक सबै उत्पन्न हुन्छन्, उनले भनिहाल्छन्। यो किनभने राजा ज्ञानेन्द्रलाई चाहिँ पटक पटक चाहिँ नि दुनियाँ साराले अपराधीहरूले चाहिँ नि आरोप लगाए, त्यो राजा ज्ञानेन्द्रबाट हुनै सक्दैन र भएको पनि होइन। कुछ केही होता है। त्यो बेलाका प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणा पूर्व प्रधान सेनापति, तिनलाई पक्राउ र गरेपछि अनि थाहा पत्ता लागिहाल्छ। किनभने उनले पटक पटक के भनेका छन् भने मिडिया र इन्टरभ्यू दिँदाखेरि दरबारको राजालाई सुरक्षा दिने नेपाली सेनाले होइन, जब चाहिँ नि राजा दरबार बाहिर निक्ले अनि मात्रै सेनाले जिम्मा लिन्छ भनेको छ, त्यो गलत कुरा हो। किनभने त्यो दरबारभित्र राजाका चाहिँ नि दरबारभित्र राजाका एडिसी नै सेनाका जर्नेल कर्नेल हुन्छन्, भएर त्यहाँ दुईटा तिनवटा पल्टन छन्। अनि ती जर्नेल कर्नेल र त्यहाँ भएका पल्टन चाहिँ के सेनापतिको अधीनमा हुँदैनन् र? सिधा सेनापतिकै अधीनमा हुन्छन् नि। भनेपछि अनि परम सेनाधिपति नै राजा हुन्छ भने अनि के अरे सेनापतिको चाहिँ नि हात हुँदैन त्यहाँ, अनि सेनापति अन्तर्गत परेन, तिनले गलत बोलेका छन् र उनलाई नै पक्राउ गर्यो भने यथार्थ सही सत्य खुल्छ र चाँडै पत्ता पनि लाग्छ। यो किनभने सरकारले गर्न खोजेको धेरै राम्रो कुरा हो। धेरै समय पछाडि यो सरकारले यो हत्याकाण्ड पत्ता लगाएर तिनलाई चाहिँ नि आजीवन जेल त के, तिनलाई फाँसीकै सजाय दिए पनि हुन्छ ती दोषीलाई। पहिलाका सरकारले केही गर्न सकेनन्, अहिलेको सरकार शक्तिशाली, आँट, हिम्मत, खुबी, क्षमता, पढेलेखेका बुद्धिजीवी भएका हुनाले गर्छ कि भन्ने आशो र गृहमन्त्रीज्यूलाई मैले आफ्नो भनाइ यहीँ राखेँ। अरू कसैलाई छुनु पर्दैन। पहिले ती प्रधान सेनापतिलाई मात्रै, ती प्रज्वल शमशेर, पूर्व प्रधान सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणालाई पक्राउ गरेपछि यथार्थ कुरो सबै पत्ता लाग्छ। ल, मेरो आफ्नो भनाइ यहीँ राखेँ। सरकारमा श्री पशुपतिनाथ भगवानले तपाईँ हाम्रो कल्याण गरून्। जय होस् त बालेन सरकार, जय देश, जय बालेन सरकार।
हर्क साम्पाङ सरले 14 करोड भ्रष्टाचार गरेको अनि हर्क साम्पाङ सरको बारेमा पनि बोल भनेर भन्नुभएको छ। हर्क साम्पाङ सरले अस्ति बिना सित्ती आरोप लगाएर एकजनालाई जेलमा लग्नुभएको थियो। हजुरहरूले सायद हेर्नुभएको छैन होला, हेर्नुहोस्। अनि मैले अस्ति नै भनेको हर्क साम्पाङ सरको सम्पत्तिको स्रोत खुलाएर सम्पत्ति विवरण सार्वजनिक होस्। यदि बिना स्रोतको सम्पत्ति भेटियो अनि भ्रष्टाचार गरेको थाहा पाइयो अनि भ्रष्टाचार गर्नुभएको रहेछ भने म हर्क साम्पाङ सरको सपोर्ट गर्न आजैबाट छोडिदिन्छु, प्रमाणित होस्। अनि मेरो हर्क साम्पाङ बाउआमा कोही पनि होइन, अङ्कल पनि होइन, दाई पनि होइन, कोही होइन के। मैले उहाँले भ्रष्टाचार गर्नुहुन्न, उहाँ एकदमै देशको बारेमा जनताको बारेमा काम गर्नुहुन्छ भनेर म पछि लागेको। उहाँ धरानको, म गुल्मीको, मेरो कोही पर्नुहुन्न के। त्यो भ्रष्टाचारीलाई मैले जोगाउने कुनै पनि मेरो नियत छैन। मलाई त मैले पनि नगर्ने, अरूले पनि नगरून्, कसैले पनि नगरून्। हाम्रो देश भ्रष्टाचार मुक्त देश होस्, कसैले पनि भ्रष्टाचार नगरून्, सिर्फ काम गरून्, आफ्नो लागि होइन देशको लागि सोचेर काम गरून् भनेर मात्रै मैले हर्क साम्पाङ सरलाई सपोर्ट गरेको। हर्क साम्पाङ सर त्यस्तो भ्रष्टाचारी निस्किनु भयो भने म त छोडिदिन्छु के, मलाई त्यस्तो मतलब छैन, छानबिन होस्।
सत्ता पक्षमा हुँदाखेरि कुन व्यवहार देखाउनु भएको थियो, कुन हरकत गर्नुभएको थियो?
इतिहास कमजोरी कसले के कमजोरी गरेको थियो अहिले म यहाँ चर्चा गर्न चाहन्न।
तपाईँहरूको प्रयास विफल भयो, झुठो आरोप लगाउनु भएको थियो इन्दिरा राणा मगरमाथि। एउटा राष्ट्रले अन्तर्राष्ट्रिय रूपमा।
सबै थाहा छ के।
त्यही त, तिमीहरूलाई त त्यतिखेर सत्ता पक्ष हुँदा त सबै थाहा थियो, तर किन बोल्न सकेनौ त नि भनेको। बाले औँला यस्तो गर्दै थियो, त्यही भएर बोल्न सकेनौ होइन तिमीहरू होइन। एउटा महिला, जुन महिला धेरैको काख बनेकी थिइन्, धेरैको आमा बनेकी थिइन् र विश्वले चिनेको इन्दिरा राणा जस्तो महिला आमालाई तिमीहरूले अपमान गरेर होइन बालबच्चा बेचबिखन गरेर, अझ विदेशमा बालबच्चा बेचबिखन गरे भनेर त्यो सांसद भवनबाट होइन अपमान गरेर निकालेको थियो नि होइन। त्यतिखेर तिमीहरू चुप्प लाएर बसेको थियौ नि होइन, तिमीहरूलाई थाहा थियो होइन, थाहा हुँदा हुँदै पनि चुप्प लाग्नुको नतिजा यो हो कि तिमीहरूले चरम चरम शोषण गरेका थियौ कि, बुझ्यौ? त्यही भएर तिमीहरूलाई जनताले यसरी लात हाने, यसरी लात हाने। अब तिमीहरूलाई त्यो संसद भवनमा योचोटि झुक्केर पठाएका हुन्, अर्कोचोटिबाट तिमीहरू झुक्केर पनि आउनेवाला छैनौ कि।
प्रधानमन्त्री बालेन्द्र शाहले भारतबाट आउने आँपलाई नाकामा रोक लगाएछन्, नेपाल आउन बन्द भयो। अब भारतीय व्यापारीहरूको रुवाबासी त त्यसै चल्छ। भारतका बासिन्दाहरूको हामी नेपालीलाई कतिसम्म कटाक्ष गरिरहेछ भारतीय मोदी। भारतका जनता हाम्रो कारणले नेपाली बाँचेको छ, हाम्रै देशको नुन तेल भुटुनले नेपाल बाँचेको छ। अब सब नाका बन्द गर्नुपर्छ भनेर उफ्रिने दुनियाँमा हामी नेपालीलाई यतिसम्म गाली गर्ने मान्छेलाई आज नाका आँपको लागि बन्द भयो। हिजो अस्ति सामान ल्याउने नाका बन्द भयो। भारतीय व्यापारीहरू कति रोएका थिए। अब आँप व्यापारीहरू के गर्छन्? आन्दोलन गर्दै आउँछन्, रोका गर्दै आउँछन्। हाम्रै नेपालको जग्गा जमिन मिचेर भारतले खानु अनि भारतकै दादागिरी। वास्तवमा त भारतबाट हामी नेपाली पालिएका होइनौँ क्या, हामी नेपालले चाहिँ भारत पालेका छौँ। यहाँ मरिमरि दुःख गरेको, यहाँ भएको आय आर्जन, यहाँ भएको उत्पादनले हाम्रो मूल्य पाएको छैन। भारतबाट आउने जति पनि नेपाल पर्छ नि, यी सबै बन्द गर्नुपर्छ। अनि नेपालमा उत्पादन भएको चिजले मूल्य पाउँछ, किसानीले पनि मूल्य पाउँछ।
हैन, आफूलाई खुसी पनि हुन्छ। आफ्नै देशको उत्पादनलाई सदुपयोग गरेर सही मूल्याङ्कन पायो भने हामी किसानी त्यसै धनी छँदैछौँ, हामी नेपाली त्यसै धनी छौँ नि। भारतबाट ल्याउँछौँ 100-200 नाफाको लागि नेपालमा आएर दुनियाँ व्यापार गरेर हिँड्छौँ है। हाम्रो यहाँ चियापत्ती यति कुहिएका चियापत्ती हामी खानु परेको छ, नराम्रो राम्रो चियापत्ती भारत पुग्छ, आँप अदुवा भारत पुग्छ, कुचो भारत पुग्छ। अनि भारतको खाने हामी तेल बुटुन हामी खुदै गएर किनेर खान्छौँ है फेरि। अनि भारतलाई उँभो नलगाएको हो त हामी नेपालीले। अब रुवाबासी त अति गर्नुपर्छ। हामीलाई भारतका कुनै पनि चिज नेपालमा आयात बन्दै गर्नुपर्छ, अनि मात्रै हो हामी नेपालीले यहीँको उत्पादनलाई सही मूल्य पाउने।
माननीय हर्क साम्पाङज्यूले अब काठमाडौँको नेवारहरू जाग्नुहोस्, नेवारहरू जागे मात्रै काठमाडौँ जाग्छ भन्ने खालको एउटा स्ट्याटस लेख्नु भएको थियो। त्यो देख्ने बित्तिकै एकजना काठमाडौँकै नेवार दाजुले के भन्नुहुन्छ त, खबरदार हर्क साम्पाङज्यू भन्दै यसरी भन्नुभएको छ कि साँच्चै नै मनको कुरा गर्नुभयो मेरो लागि चाहिँ। एकैछिन यो भिडियो हेरौँ त।
नमस्ते नमस्ते। आज हाम्रो हर्कजीले चाहिँ एउटा पोस्ट हाल्नु भएको रहेछ नि त, काठमाडौँको नेवारहरू जाग्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, के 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 लन्ट्याङ मन्ट्याङ भन्नु भएको रहेछ कि। खबरदार हर्कजी, काठमाडौँको नेवारलाई जिस्काउने काम नगर्नुहोस् फेरि है। तपाईँ यो एकदमै गलत कार्ड फाल्दै हुनुहुन्छ है। काठमाडौँको नेवारलाई तपाईँ गलत कार्ड फालेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने प्रयास गर्दै हुनुहुन्छ। तपाईँलाई याद छ होला नि होइन, काठमाडौँको नेवारहरू कति जागरुक छन्, कति चेतनशील छन्, राजनीतिक रूपमा कति चेतनशील छन् भन्ने कुरो तपाईँलाई थाहा होला। उदाहरणको लागि केही वर्ष अगाडि जब एमालेको सरकार हुँदाखेरि, जब एमालेको सरकारले गुठी विधेयकको नाममा हाम्रो नेवारहरूको परम्परागत गुठीहरूलाई कब्जा गर्ने कोसिस गरेको थियो, त्यो बेलामा के हालत भएको थियो तपाईँलाई याद होला नि त्यो कुरा, काठमाडौँमा के भएको थियो। त्यही भएर तपाईँ प्लिज म अनुरोध गर्छु, यो तपाईँको राजनीतिक अभिष्ट आफ्नो ठाउँमा छ होइन, तपाईँको संसदसँगको ल्याङल्याङ, बालेनसँगको ल्याङल्याङ आफ्नो ठाउँमा छ, त्यो तपाईँको पर्सनल इस्यु हो, आफ्नो ठाउँमा सल्भ गर्नुहोस्। तर यो गलत कार्ड फालेर काठमाडौँको नेवारहरूलाई ब्ल्याकमेलिङ गर्ने, नेवारहरूलाई उचार्ने खालको यो धृष्टता नगर्नुहोस् फेरि है। अब तपाईँले एउटा कुरा सही भन्नुभएको छ, नेवारहरू जाग्नु पर्यो भने नेवारहरू जाग्छन्, मजाले जाग्छन्, तर तपाईँको यही ताल भयो भने काठमाडौँको नेवारहरू अब तपाईँको विरुद्ध जाग्छन्। हामीले हेरिरहेको छौँ, म पनि काठमाडौँको नेवार परेँ होइन, मैले हेरिरहेको छु तपाईँको हालत, तपाईँको ताल, तपाईँको बानी बेहोरा संसदमा के छ भनेर मैले हेरिरहेको छु। एउटा कुरा त्यो। अर्को कुरा याद गर्नुहोस्, काठमाडौँको नेवारहरू मात्र होइन, काठमाडौँमा बसेको अरू अरू जात जाति पनि सबै नेवार मात्र होइन, सबै जात जाति भनेको हामी काठमाडौँमा सबै मिलेर बसिरहेको छौँ। काठमाडौँ उपत्यकामा हामी सबै जनजाति मिलेर बसिरहेको छौँ। यहाँ नेवार छ, छेत्री बाहुन छ, राई लिम्बू छ, तामाङ छ, परियार छ, विश्वकर्मा छ, यहाँ सबै छन्, यहाँ सबै छन्, यहाँ सबैजना हामी थारू छन्, यहाँ सबैजना मिलेर बसिरहेका छौँ। तपाईँको दिमागमा भएको त्यो जुन थ्योरी छ नि, जातिवादी सिद्धान्त थ्योरी, त्यो चाहिँ यहाँ ल्याङल्याङ नगर्नुहोस् है, ल्याङल्याङ नगर्नुहोस्। तपाईँ ल्याङल्याङ गर्नु हो भने तपाईँ फेरि काठमाडौँ बस्न गाह्रो हुन्छ, एउटा कुरा त्यो होइन। तपाईँको पार्टी तपाईँलाई चाहिँ काठमाडौँवासीले उठ्यो भने तपाईँलाई लखटिन्छ भने यो पनि याद गर्नु। त्यही भएर यो जे पायो त्यही तपाईँ सभासद जस्तो मान्छे जे पायो त्यही बोलेर, जे पायो त्यही पोस्ट राखेर काठमाडौँको जनताले उचाल्ने, काठमाडौँ जनताले ब्ल्याकमेलिङ गर्ने खालको प्रयास चाहिँ कहिले पनि नगर्नुहोस्, यो कुरो याद गर्नुहोस् है। किनभने नेपालमा जति पनि पहिला पहिला राजनीतिक परिवर्तन भएको छ त्यो सबै काठमाडौँ उपत्यकाबाट सुरु भएको, याद गर्नुहोस्। फेरि काठमाडौँको नेवार जाग्यो भनेदेखि के के हुन्छ भनेको तपाईँलाई थाहा छ। हरेक निर्वाचनमा काठमाडौँको नेवारले एकदम फरक फरक किसिमले मत दिएको छ। यहाँ तपाईँको पूर्व जस्तो होइन, यहाँ फरक छ। यहाँ हरेक पटक काङ्ग्रेस मन परेन भने अर्को पटक एमाले, एमाले मन परेन भने अर्को पटक माओवादी, माओवादी मन परेन भने कसलाई भनेर ट्याक्कै चोइस गर्न जानेको छ काठमाडौँ नेवारले। तपाईँले हेर्दा काठमाडौँ नेवारहरू सोझो, ए ज्यापुहरू सोझो भन्नुभएको काठमाडौँ नेवार सोझो छैन है, एकदम राजनीतिक रूपमा एकदम परिपक्व छन्। त्यही भएर त यसपाला सबैलाई पत्ता साफ गरे होइन त, काठमाडौँ भ्यालीमा काठमाडौँ ललितपुर भक्तपुरको 15वटा सिटै सबै पत्ता साफ गरेर पठाएको होइन त। त्यति चेतनशील छन् के काठमाडौँका नेवारहरू। नेवार मात्र नभनौँ, सबै भनौँ न, छेत्री बाहुन तामाङ राई लिम्बू जति पनि छन् होइन, परियार विश्वकर्मा जति पनि छन् सबै एकदमै चेतनशील छन् काठमाडौँका मान्छेहरू चाहिँ। तपाईँले काठमाडौँको नेवार भनेर पुक्क एउटा हाल्नुभयो नि, यो तपाईँले ब्याकफायर गर्छ, एकदम ब्याकफायर गर्छ। तपाईँले जसरी बालेनले सदनमा माफी माग्नुपर्छ भन्नुहुन्थ्यो नि, तपाईँले माफी माग्नुपर्छ, यस्तो कुरा जिस्काउनु हुँदैन कहिले पनि, याद गर्नुहोस् तपाईँले है त। ल साथीहरू, मलाई त आज रिसी उठ्यो यो हर्केको कुरा सुनेर चाहिँ। आज मैले हर्के नै भनिदिएँ, मैले सरी है, भन्न त नहुने, मैले भनिदिइहालेँ। तपाईँलाई कस्तो लाग्यो सेयर गर्नुहोस्, उसको कानमा पनि पुगोस् यो कुरा।
हस्, नमस्कार।
आदरणीय दर्शक श्रोताबिनहरू, तपाईँले सुनिहाल्नुभयो, आखिर माननीय हर्क साम्पाङजीले काठमाडौँको नेवारहरू जाग्नुहोस् भनिसकेपछि काठमाडौँकै नेवार दाजुले यस्तो तरिकाले झापड दिनुभयो भने वास्तवमा भन्नुपर्दाखेरि हो, जति सुकै जे जे भन्नुहोस्, यहाँ जातीयता मुछिएको छ, उहाँको दिमागमा जातीयताले भरिएको छ कि यो कुरा लेखेर राख्नुहोस्। त्यही भएर उहाँले काठमाडौँमा के नेवार मात्रै हुनुहुन्छ अनि काठमाडौँको नेवार चाहिँ के सोझो सिधा मात्रै छ भन्ने ठान्नुभएको छ। साँच्चै उहाँले इतिहास पल्टाएको कुराहरू बताइराख्नु भएको छ। हेर्नुहोस् त, यदि साँच्चै काठमाडौँका नेवारहरू यदि सिधा सोझा थिए भने आज पनि त्यही पुरानो दललाई जिताएर बस्थे, तर त्यहाँनिर पटक पटक हराउँदै आएर अहिले बालेन सरकारलाई कसरी जिताएर पठाएको छन्। अनि त्यहाँनिर एउटा नेवारको मात्रै नाम लिएर जुन तरिकाले गर्नुभयो, यसले जातीयता त्यहाँनिर मुछेको देखाउँछ। मलाई सबभन्दा मन नपरेको कुरा नै यही हो। काठमाडौँमा नेवार मात्रै हुनुहुन्न, त्यहाँ हरेक जात जाति चाहिँ बसोबास गर्नुभएको छ। एउटा चाहिँ नेपालकै एउटा राजधानी हो, त्यहाँ हरेक जात जाति बस्नुभएको छ। अनि यहाँनिर नेवारहरू उठ्नुहोस् है भनेर भन्नु खोज्नुको चाहिँ यो अर्थ के हो त भन्दाखेरि, अब यता यता उचालो उचालो, उता उता उचालो उचालो, अब भएन भएन, अब केन्द्रमा चाहिँ केन्द्रका मान्छेलाई उचाल्ने अनि बालेनलाई ढाल्ने जुन तरिकाको यस्तो सोच बोक्नु भएको छ होइन माननीय हर्क साम्पाङज्यू, यस्तोले चाहिँ तपाईँलाई असर पर्छ, तपाईँलाई घाटा हुन्छ। यस्ता कुराहरूमा तपाईँ अलिकति संवेदनशील बन्नुहोस्। मेरो खालि सुझाव यही हो, तपाईँ अलिक संवेदनशील बन्नुहोस्, जे पनि फ्याट्टै लेखिहाल्ने काम नगर्नुहोस्। जुन कुराले उठ्छ भनिराख्नु छ उहाँले पनि उठ्छ, काठमाडौँको नेवारहरू जाग्छन् तर भोलि तपाईँकै विरुद्धमा जाग्नेछन् भनेर पनि भनिसक्नु भएको छ। भनिसकेपछि के लेख्दा के बोल्दा के हुन्छ भन्ने कुरा चाहिँ हेक्का राख्नुपर्छ है माननीय हर्क साम्पाङज्यू। मेरो पनि यो तपाईँलाई सुझाव भयो। म गाली गलोच पनि गर्दिनँ, म कसैलाई गाली गलोच पनि गर्दिनँ र विरोधको नाममा अपशब्द बोलेर पनि गर्दिनँ। तर मैले यो विरोध भन्दा पनि यो कुराहरूले चाहिँ यस्ता खालका चाहिँ आफ्नो अभिव्यक्तिहरू, आफ्नो लेखाइले चाहिँ भोलि कसलाई असर पर्छ त? यो तपाईँको लेखाइले हामीलाई त कुनै असर पर्दैन कि काठमाडौँको जनताहरू, नेवार जनताहरू उहाँहरू त्यसै पनि सक्षम हुनुहुन्छ, उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै पढे लेखेका हुनुहुन्छ होइन। त्यो भएर उहाँलाई त्यो फरक पनि परेन र हामीलाई पनि फरक परेन। फरक कसलाई पर्यो त भन्दाखेरि आदरणीय माननीय हर्क साम्पाङज्यूलाई नै यो कुराले चाहिँ भोलि असर पर्छ, बस त्यही भन्न आएको। दर्शक पनि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु भन्दै अहिलेलाई भनी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
भक्तहरू अन्ध भयो भने अन्धभक्त हुन्छ, तर अन्धो नै भक्त भयो भने त्यसलाई भक्त अन्धो भन्नु पर्यो, हैन। यो एउटा भक्त अन्धो हिजो पार्लियामेन्टमा हर्क साम्पाङले ट्राफिक नियम एउटा भिडियो बनाउँदाखेरि चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेको कुराहरूलाई लिएर निकै ठुलो कुरा गर्दै थियो। अब निकै उर्ली उर्ली कुरा गर्दै थियो। ऊ त अब के भने सबै देखे जस्तो गरेर, हुन त ऊ टिकटक पनि देख्ने, मोटरसाइकल पनि हाँकेको सबै देख्ने पार्टी पर्यो, होइन। अब उसले एउटा कुरा के छ भनेदेखि अब के अरे हिजो चाहिँ संसदमा नीति तथा कार्यक्रमको चाहिँ कुराहरूमा राष्ट्रपति, प्रधानमन्त्री, होइन, सभामुख त्यत्र चाहिँ संसदहरू चाहिँ उपस्थित भएको ठाउँमा चाहिँ जुरुक्क उठेर ब्याग फर्काइदिएर हिँडेर जाँदाखेरि चाहिँ त्यो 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 ठुलो थियो कि हर्क साम्पाङले भिडियो बनाउनु ठुलो थियो। अनि त्यो हुँदाहुँदै जब हर्क साम्पाङले चाहिँ संसद नियमावलीमा भएको 15 को 2 लाई चाहिँ संसदमा ल्याउँ, पालना गरौँ भन्दाखेरि अब 15 को 2 पालना गर्न नआउने, अब प्रधानमन्त्रीले दिनुपर्ने प्रत्युत्तरहरू चाहिँ अर्कै अर्कै मान्छेहरूले ल्याएर दिने, अनि त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ के अरे त्यो नियमावली मिचेको कुराहरूलाई चाहिँ त्यो कुरालाई त्यो भक्त अन्धोलाई केही मतलब भएन, होइन। अनि हिजो एउटा कुरा के गर्दै थियो भने प्रतिपक्षीहरूले चाहिँ नि शहीदहरूको अब त्यो 23-24 को आन्दोलनमा शहीद भएकाहरूको शहीदको विषय श्रद्धाञ्जली ऊ गर्दाखेरि व्यक्त गर्दाखेरि अब उसले आफ्नै प्रधानमन्त्रीले जुन आफ्नै 23मा बनेको सरकारले चाहिँ न एउटा श्रद्धाञ्जली दिन्छ, न कुनै पनि त्यही आन्दोलनबाट टेकेको सरकारले आन्दोलन त्यत्रो चाहिँ शहीदहरूको चाहिँ सम्झनामा एउटा केही पनि कार्यक्रम नगर्ने, श्रद्धाञ्जली नदिँदाखेरि पनि त्यो पनि उसको लागि जायज हुने। अनि अर्थको कुराहरू गरेर आफै अर्थमन्त्री भए जस्तो, आफैले बजेट लेखे जस्तो, आफैले सबै पढे जस्तो, अनि अरूले चाहिँ पढ्दै नपढे जस्तो गरेर चाहिँ नि अर्थका सबै मैले अब हिजोसम्म चाहिँ नि गीत गाउँदै माग्दै हिँडेको बिर्सेको हो कि के हो त्यो बिर्से, तर के भनेदेखि अझै पनि त्यो उसका गीत गीताउँदै बाटोमा माग्दै हिँड्ने धेरै दुखी गरिबीहरू छन् होला। अब त्यसलाई सम्झना छोडेर ऊ एकदम के अरे अब गोल्ड स्टारको साउनीको अब सरकारको एकदम चाहिँ नि तलुवा चाटेर पुरा अहिले चाहिँ नि निकै मै हुँ पैसा धेरै कमाउने भने जस्तो मेरो छोरीको चाहिँ म 5000 तिर्न सक्ने, म 130 रुपियाँ तिर्न नसक्ने, बिजुलीमा त्यो चाहिँ 80 पैसा पर युनिट तिर्न बढी तिर्न नसक्ने, अब ट्याक्स हामीले लागेकै हो भनेर चाहिँ निकै ठुल्ठुलो कुरा गर्दै थियो। अब एउटा कुरा के बुझ भने भक्त अन्धो, तिमीलाई प्रधानमन्त्रीले जतिसुकै तिमीले तलुवा चाटे पनि उहाँले देखाइसक्यो 3जना देश बनाउने, तिमीहरू भनेको केही अर्थ नपर्छ गोविन्द गाई हो क्या, यो कुरा बुझ हो कि।